हजुरलाई आफ्नो साथीप्रति कतिको भरोसा लाग्छ? के हजुर निर्धक्क हुनुहुन्छ हजुरलाई आफ्नो साथीले धोका दिँदैन भनेर? हजुरलाई भरोसा लाग्ने आफ्नो साथीको नाम कमेन्टमा भनिदिनुस् त। कति वर्ष भयो हजुरको साथीको नाता भएको त्यो पनि भनिदिनु। अब आज हामी करिब 26 वर्ष अगाडिको चलचित्र साथीको बारेमा कुरा गर्दैछौँ, जुन चलचित्रमा राजेश हमाल र करिश्मा मानन्धर मेन क्यारेक्टरमा देखिएका छन्। चलचित्रमा देखाएको कुरा पनि साथीमा हुने झैझगडा र कस्तो साथीले गर्दा चाहिँ जिन्दगीमा दुःख पाइन्छ र कस्तो साथी जिन्दगीमा ठिक हुन्छ भन्ने बारे देखाइएको छ। चलचित्रको कहानीमा राजेश हमाललाई सानैमा उनको सौतनी आमाले खोलामा फ्यालिदिएको हुन्छन्। त्यत्तिकैमा उनको राजेश हमालको घरमा काम गर्ने दिदीले चाहिँ त्यो देखेर घरको कुकुरलाई लगेर राजेश हमाललाई बचाएर पालिरहेको हुन्छन्। उनको सौतनी आमा र भाइले, सौतनी आमाको भाइले मिलेर राजेश हमालको सम्पत्ति खानलाई त्यो सब गरिरहेका हुन्छन्। त्यसैले मिलेर उनको सौतनी आमा र भाइले मिलेर उनको असली आमालाई चाहिँ औषधि खुवाएर प्यारालाइज गराएका हुन्छन्। त्यसरी चाहिँ स्टोरी सुरु हुन्छ। पछि गएर थाहा हुन्छ यो सब राजेश हमालले थाहा पाइसकेपछि त्यसको लागि लड्छन्, त्यसको लागि आफ्नो हक अधिकारको लागि लड्छन्। यसै गरेर चलचित्रको स्टोरी राखिएको छ। चलचित्रको स्टोरीमा वफादार कुकुरको बारेमा देखाइएको छ। मान्छेले मान्छेलाई भरोसा गर्नभन्दा बढी एउटा वफादार कुकुर पाले जिन्दगीमा चाहिँ अगाडि बढ्न सकिन्छ भनेर चलचित्रमा बुझाइएको छ। हजुरहरूलाई हजुरको साथीप्रति कतिको भरोसा लाग्छ? अनि अब अर्को कुन चलचित्रको बारेमा रिभ्यू लिएर आउने हो त्यो पनि कमेन्टमा भनिदिनु होला। मलाई साथी चलचित्र राम्रो लाग्यो। हजुरहरूले हेर्नु भएको छ भने हजुरहरूलाई कस्तो लागेको थियो कमेन्टमा भनिदिनु होला। आजलाई हाम्रो भिडियो यति छ। अहिले चाहिँ बाई, टेक केयर।